प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 2 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्छ भन्ने यो मान्यता रहेको छ। पहिलो पल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर साथ दिन नभुल्नुहोला। विक्रम सम्वत 2082 साल जेठ 2 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 16 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा चतुर्थी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:48 सम्म, त्यसपछि पञ्चमी। मूल नक्षत्र दिवा 2:28 सम्म, त्यसपछि पूर्वाषाढा। सिद्धयोग आज बिहानको 6:09 सम्म, त्यसपछि साध्य। भवकरण आज दिवा 2:33 सम्म, त्यसपछि बालव। चन्द्रमा धनुराशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:16, सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रतचार पर्वहरूमा आज विशेष व्रतचार पर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह अनि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:01 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:24 देखि बेलुकाको 5:05 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:16 देखि बिहानको 10:20 सम्म, शुभ बेला दिवा 12:01 देखि अपराह्नको 1:43 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि पाँचौं भावमा मेष राशिमा बुध, चन्द्रमादेखि छैटौं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि सातौं भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि नवौं भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनु चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने दिन रहेको छ। तर तपाईहरूले आफूसँग भएको पराक्रमलाई सही ठाउँमा सदुपयोग गर्न भने चुक्न सक्नुहुनेछ। मद्दत लिन चाहनेहरूको सेवा गर्ने अनुकूलता तपाईहरूलाई मिल्छ भन्ने खालको दिन रहेको हो। अथवा तपाईहरूले अरू दोस्रो व्यक्तिबाट मद्दत पनि प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक सम्बन्धमा आत्मीयतामा वृद्धि हुँदै जानेछ। केही समस्याहरू सम्बन्धमा थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ। भन्नुको मतलब यो हो। जीवनसाथी वा बालबच्चासँग तपाईहरूले भावना बुझ्ने प्रयास गर्नु, उनीहरूसँग घुलमिल हुने प्रयास गर्नु र आफ्ना मनका कुराहरू सेयर गर्नु राम्रो हुनेछ। तपाईहरूका लागि विगतको श्रमबाट पनि उचित मूल्य प्राप्ति हुने खालको दिन रहेको हो। हुन त तपाईहरूले गरेका दैनिक काम धन्दामा चाहिँ विविध चुनौती र समस्याहरू चाहिँ आउँछन् घरिघरि, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्ने खालको समय चाहिँ रहेको छ। आस मारेको कामलाई बनाउनका लागि तपाईहरू जागरुक बन्नुपर्छ भन्ने खालको दिन रहेको हो। साहस र हिम्मत तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि पलाउनेछ। सामाजिक काममा सक्रिय रहने महानुभावहरूका लागि आफूले गरेका दैनिक काम धन्दा आदिबाट विशेष यश लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सम्मान र प्रतिष्ठा वृद्धिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज सजिलै काम सम्पन्न गर्न चाहिँ अलिक कठिन पनि हो, केही चुनौतीहरूको सामना चाहिँ गर्नुपर्छ, तर पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। अभिभावक वर्ग, इष्टमित्र आदिका कुनै पनि समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको हो। आफूले गरेका काममा भाग्यले साथ नै नदिने भन्ने खालको दिन चाहिँ होइन। अझ तपाईहरू धार्मिक क्षेत्रमा दिलचस्पी राखेर अगाडि बढ्नुहुन्छ भने शान्ति मिल्नेछ। सामाजिक र सांस्कृतिक काममा रुचि बढ्ने खालको समय पनि रहेको छ र तपाईहरू कुनै पनि सम्मानित त्यस्तो पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले मित्रताको बन्धनमा चाहिँ अलिकति विशेष होस पुर्याउनुपर्छ। जस्तै कोही व्यक्तिहरू तपाईहरूसँग मित्रको रूपमा पहिलेदेखि थिए भने उनीहरूको चाहिँ चित्त बुझाइदिनुपर्छ भन्ने खालको समय रहेको हो। अतिथिका रूपमा सम्मानित हुनुपर्ने खालको दिन पनि रहेको छ। विगतमा आफूले गरेका कुनै पनि भुल अथवा गल्ती आदिलाई सुधार गर्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। आज आफूले गरेका कामबाट अरूलाई फाइदा पुग्छ, दोस्रो व्यक्तिलाई फाइदा पुग्छ भन्ने खालको दिन रहेको हो। एउटै कामबाट दोहोरो लाभ लिने होइन कि तपाईहरूले गरेको कामबाट चाहिँ फाइदा होस्, त्यो हिसाबले अघि बढ्नुपर्छ। आजको दिनमा नयाँ कामको थालनी चाहिँ भरसक नगर्नुहोला, केही दिन पर्खिनु नयाँ कामका लागि राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भनेपछि भइपरि आउने समस्याहरूमा सुधार आउनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल तपाईहरूका लागि रहनेछ। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले नित्य निरन्तर दैनिक काममा लगनशील बनिरहनुपर्छ। तपाईहरू नित्य प्रति काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले चुनौती आदिसँग जुझ्दै चाहिँ अगाडि बढ्नुपर्नेछ। आर्थिक रूपमा तपाईहरू असबल बन्ने खालको दिन होइन। भन्नुको मतलब आर्थिक हिसाबमा धेरै कमजोर पनि आफू बन्नु पर्दैन। भनेको तपाईहरूका लागि मध्यम स्तरको आर्थिक अवस्था रहनेछ। आम्दानीका केही नयाँ नयाँ मार्ग तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। समाजसेवा गरेर अगाडि बढ्ने महानुभावहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने खालको समय रहेको हो। झै झगडा मुद्दा मामिला आदिबाट पनि फाइदा नै हुने खालको दिन तपाईहरुका लागि रहनेछ। तर तपाईहरुले अलि संयमी बन्नुपर्नेछ। आज अन्य दिन जस्तो अलि सहज चाहिँ होइन, केही न केही चुनौती र समस्याहरू चाहिँ आउँछ। तर पनि तपाईहरुले कोही दोस्रो जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला। तर जसको राय लिँदै हुनुहुन्छ तिनीहरू पहिलेदेखि आफूले चिनेको छ भने ठिकै छ, नयाँ हो भने फेरि तपाईहरुलाई फसाउँछन्। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। तपाईहरुले लगनशीलता र निकै सङ्घर्ष पछाडि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। अन्य दिन जस्तो अलि सहज चाहिँ हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ चन्द्रमा अनिष्ट भए तापनि अन्य ग्रह प्रभावशाली भएका कारणले गर्दा स्वास्थ्यमा विशेष ध्यान दिएर कर्ममा अगाडि बढ्नुहोला। त्यसका लागि तपाईहरुले खानपानमा अलि सुधार गर्नुपर्छ। तपाईहरुले नयाँ काममा चाहिँ भर्सक अगाडि नबढ्नुहोला। पुराना कामबाट भने तपाईहरुलाई घाटा हुँदैन। आजको दिनमा नयाँ क्षेत्रमा धेरै ठुल्ठुलो रकम लगानी गर्न चाहँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईको व्यक्तिगत दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम प्रदान गर्छ भन्ने खालको दिन रहेको हो। दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको सक्रियता रहनेछ अथवा तपाईहरुले पनि अरूको उद्धारार्थ खट्न सक्नुहुनेछ। झै झगडा र मुद्दा मामिला आदि तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि खेप्दै हुनुहुन्छ भने प्रवास क्षेत्रमा चाहिँ यस्ता अवस्था आदिमा सुधार गर्ने प्रयास गर्नुहोला। त्यहाँ चाहिँ तपाईहरुलाई अप्ठ्यारो पर्न सक्नेछ, तर स्वदेशमा हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई राम्रै हुन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धामा अलिक गाह्रो पर्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज दैनिकीमा परिवर्तन हुने खालको दिन तपाईहरुका लागि रहनेछ। चोटपटक आदिबाट बच्नुपर्छ। अनि आज तपाईहरुले कुनै पनि जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ शत्रुहरूबाट बच्नुपर्ने खालको दिन हो। आज पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि फेरि धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि त्यसपछि राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामको थालनी गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि अलि न्यून भाग्यबल भएका कारणले गर्दा तपाईहरुले पनि पहेँलो रङको प्रयोग गर्नु, उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु, आफूले गर्ने अध्ययनमा, व्यक्तिगत अध्ययनमा भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरु परिवारमा पनि अलिकति विमलको स्थिति रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान श्री राम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्नेछ। अरू दोस्रो व्यक्तिको साथ नमिल्ने भन्ने दिन चाहिँ होइन, तर धेरै आशा आफूले गरिरहनु त्यो तपाईहरूका लागि त्यति राम्रो हुँदैन। साझेदारीमा गरिएको व्यवसायबाट लाभ नमिल्ने दिन होइन भन्नुको मतलब साझेदारलाई तपाईहरूले खुसी पनि बनाउन सक्नुहुनेछ। अरू दिनमा केही अप्ठ्यारा स्थिति परिस्थिति थिए भने आजको दिनमा भने तपाईहरूले बोलेका कुराहरू खान्छन् भन्ने खालको दिन रहेको हो।
जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई घाटा लाग्ने खालको दिन होइन। त्यसै कारणले गर्दा कुनै पनि अप्ठ्यारोमा हुनुहुन्छ भने जीवनसाथी अथवा मातृपक्षको सल्लाह लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुनेछ अथवा ध्यानाकर्षण ज्यादा रहने खालको दिन रहेको हो। परिवारजन र आफन्तजनसँगको सम्बन्धलाई आत्मीय बनाउने समय पनि तपाईहरुका लागि रहनेछ। तपाईका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। भन्नुको मतलब घर परिवारका सदस्यहरू सकारात्मक देखिनेछन्। आज तपाईहरुले कतै यात्रामा निस्कनु पर्ने अवस्था आउनेछ अथवा तपाईहरुले कहिलेकाहीँ पहिले पहिले यात्रामा निस्कनु भएको थियो, लामो दूरीको तीर्थयात्रा अथवा कुनै पनि यात्रा भने त्यसको स्मरण पनि आउनेछ। आज तपाईहरुले सल्लाह गरेर नै परिवारका सदस्यहरूसँग, साथीभाइ आदिसँग अगाडि बढ्न सक्नुहुनेछ। हुन त सन्तति पक्ष आदिबाट पनि अभिभावक वर्गलाई सहयोग नमिल्ने भन्ने दिन होइन, तपाईहरुलाई केही मात्रामा सहयोग मिल्नेछ। समय तपाईहरुका लागि केही उत्कृष्ट पनि बन्दै जान्छ। प्रशंसा, बढुवा र जिम्मेवारी पनि तपाईहरुमा मिल्नेछ। हाँस खेल, भ्रमण, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक विमेल आदिलाई तपाईहरुले सुधार गर्ने भएका कारणले गर्दा जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ विशेष लाभ लिन सक्नुहुन्छ। केही तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। कर्मचारीलाई आफ्नो कामबाट सन्तुष्टि मिल्नेछ। तपाईहरुले अलि आराम गर्नुपर्ने खालको दिन पनि रहेको छ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ सोचको विकास तपाईहरुमा हुनेछ अथवा नयाँ नयाँ काममा अगाडि बढ्ने सोच पनि तपाईहरुमा आउनेछ। आज स्वास्थ्यमा देखा परेका विविध झन्झट समस्याहरूमा सुधारको संकेत देखिन्छ। तपाईहरुले बुद्धि र विवेकको प्रयोग गर्दै काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा आफ्ना मनका कुराहरू नजिकैका मित्र सामुन्नेमा राख्ने दिन पनि रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय। तपाईहरूमा केही समस्या आउँथ्यो भने पनि बच्न सक्नुहुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। आज शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको दिन रहेको छ। हजुरहरू श्रमिक वर्गका लागि पनि श्रमको मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आजको दिनमा प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा दौडधुप गर्दै हुनुहुन्छ भने आज राम्रै समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, तपाईहरूलाई के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा गर्दैछु, सुन्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले कोही व्यक्तिहरूसँग तर्क गर्ने खालको दिन पनि रहेको हो। आज आर्थिक लाभको समय देखिन्छ। तपाईहरूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्ने खालको दिन रहेको छ। ऋण सापट्टि लिन दिनका लागि आजको दिन निकै अनुकूल पनि तपाईहरूका लागि रहन्छ। तर आफूले सही कर्म गरेर अगाडि बढ्नुपर्नेछ। ए राम्रो रहेछ भनेर भएको रुपैयाँ पैसालाई लतरखाजी गर्नतिर लाग्यो भने फेरि घाटा पनि हुनेछ। त्यसैले आफू संयमी बन्नुपर्नेछ। जे काम गर्दाखेरि पनि दिमाग खियाएर दिमाग लगाएर गर्नु राम्रो हुनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरुका लागि रहन्छ भन्ने खालको दिन चाहिँ हो। तर अलि बेलुकातिर चाहिँ रेस रागमा वृद्धिको समय पनि रहेको छ। त्यसैले घर परिवारका सदस्य आदिलाई आफूले अलि सम्झाउनु पर्ने अवस्था आउनेछ। हुन त तपाईहरुले बोलेका कुराहरू आज बेलुकाको समयमा चाहिँ अलिक खाँदैनन् कि दिनभरि खाए तापनि भन्ने यस्तो प्रकारको समय हो। आज आमा वा मामाको आशीर्वादले काम गर्ने दिन रहेको छ। आज मातृपक्ष आदिका कुनै पनि काममा तपाईहरू आफू पनि संलग्न भइदिनु पर्ने अवस्था पनि आउन सक्छ भने तपाईहरूले चाहिँ आफूले जानेका काममा नै अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि लाभ पनि मिल्नेछ। हुन त नयाँ पुराना जस्तोसुकै कार्यक्षेत्रमा पनि अगाडि बढ्न सक्ने खालको समय तपाईहरूका लागि नभएको चाहिँ होइन। आज मनमा शान्तिको अनुभूति हुन्छ भने शरीरमा कान्ति उत्पत्ति हुन्छ भन्ने खालको समय पनि रहेको हो। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहेको हो। घरायसी समस्या आदिलाई समाधान गर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तर्क विवाद र झै झमेला झगडा आदिबाट अलि टाढा रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिन्छ। दूरदराजको यात्राको सम्भावना तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। स्वास्थ्यका दृष्टिकोणले समेत आज खानपानमा अलिकति सुधार गर्दा आफैलाई राम्रो हुँदै जान्छ। अचानक छेउमा भएको साथीको चाहिँ मन परिवर्तन हुने दिन तपाईहरूका लागि देखिन्छ। हिजोसम्म राम्रो बोल्ने व्यक्ति आज अलिकति कतै रिसाए जस्तो पो हो कि भने जस्तो दिन चाहिँ हो भने शैक्षिक कार्यमा उत्कृष्ट नतिजा तपाईहरूका लागि निक्लन सक्छ अथवा आफूले पनि केही मेहनत गर्नुभएको छ भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज आनन्द प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। कृषि व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको हो। आज केही मनोमोहक दृश्य आदिले तपाईहरूको मन आकर्षित गर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले हल्का रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भए राम्रो हुन्छ। आजको दिनमा दिन चाहिँ सकारात्मक हो, आफूले खटेर अघि बढ्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
तपाईहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानी कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि अन्य ग्रहको स्थिति राम्रो देखिन्छ। आजको दिनमा आफ्ना मनका कुराहरू तपाईहरूले नजिकैका मित्र सामुन्नेमा राख्ने खालको दिन हो भने तपाईहरूले दोस्रो व्यक्तिले कुनै पनि काम गर्दैछन् भने त्यहाँबाट शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। हुन त बाणीमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्ने दिन तपाईहरूका लागि रहेको हो। मन भावुक र प्रेमिल बन्दै जान्छ भन्ने खालको समय रहेको छ। आज काममा विभिन्न बाधा अवरोधको सम्भावना बनेको दिन पनि रहेको छ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमीले तपाईहरुलाई घरिघरि चिन्तित बनाइरहेको थियो भने अब त्यो चिन्ता अलिकति भए पनि दूर हुन्छ। आज तपाईहरुले बलभन्दा ज्यादा दिमाग ख्याएर काम गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। यस्तै हो भनेर आफूले बलको मात्र प्रयोग गर्दै अघि बढ्नुभयो भनेपछि फेरि विभिन्न समस्याहरू तपाईहरुमा नआउला भनेर भन्न चाहिँ सकिन्न। आज लेखन कार्य आदिमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउनेछ। भाइ बहिनीका समस्या आदिलाई हल गर्नका लागि तपाईहरु केन्द्रित हुनुपर्छ भन्ने खालको समय रहेको हो। शिक्षा दीक्षा र भविष्यका बारेमा तपाईहरु घोत्लिन बाध्य हुने खालको दिन रहेको छ। आज तपाईहरुले खान पानमा पनि विशेष सचेतता अपनाए राम्रो हुँदै जान्छ। हुन त मनोरञ्जन आदिको अवसर तपाईहरुलाई जुर्ने खालको दिन हो भने मिष्टान्न भोजनको केही अवसर पनि प्राप्तिको समय रहन्छ। हुन त पाचन प्रणालीमा केही सामान्य असर जस्ता संकेतहरू देखिन सक्छ। हजुरहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। आज अभिभावक वर्गले सन्तति वर्ग आदिबाट सुख र सन्तोष प्राप्त गर्ने खालको समय रहेको हो। दाजुभाइ आदिको उन्नति प्रगतिका केही शुभ समाचारहरू तपाईहरुले सुन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हरेक ठाउँमा तर्क गर्नुपर्ने अवस्था आउनेछ। प्राविधिक र सृजनात्मक सफलता तपाईहरु अलिकति केही न केही गर्न चाहने व्यक्तिहरूका लागि केही तपाईहरुले चाहिँ आफूसँग भएको क्षमतालाई प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ राम्रो हो भनेर भन्न मिल्छ। दैनिकीमा केही परिवर्तनको संकेत तपाईहरुका लागि पनि देखिन्छ। भर्सक नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ बरु केही दिन पर्खिनु, पुरानै काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। यसो भयो भनेपछि तपाईहरुलाई आजको दिनमा केही खुसी पनि मिल्छ, नभए दिनभरि तपाईहरुलाई केही राम्रो भए पनि बेलुकातिर आफू निराश रहनुपर्ने अवस्था आउँछ। दिनभरि आफूले गरेका क्रियाकलापको स्मरण आज बेलुकाको समयमा हुन्छ भन्ने खालको दिन रहेको छ। धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार अथवा ऋण सापटी लिने दिने यस्ता कुराहरूमा बस्नुपर्छ भन्ने खालको दिन रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भनेपछि तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। धेरै ठुल्ठुला समस्या आदिबाट तपाईहरुको रक्षा हुन्छ, तपाईहरु बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरु जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुमा पनि चिन्ता चाहिँ बढ्छ, तर आफूले गरेको कामबाटै घाटा लाग्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि बढ्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आय आर्जन आदिका क्षेत्रमा अलि तपाईहरुले सुधार गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा अलिकति मानसिक तनाव बढ्ने खालको समय अथवा काम गर्दै जाँदा सहज नहुने खालको समय रहेको हो। अरू समयमा अलिकति केही आफूलाई राम्रो भएको महसुस गर्दै हुनुहुन्थ्यो भने आजको दिनमा अलि अप्ठ्यारो स्थिति परिस्थिति चाहिँ जीवनमा सृजना हुने खालको दिन रहेको छ। घर परिवार र छरछिमेकमा केही असमझदारीको संकेत तपाईहरूका लागि देखिन्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्छ है भन्ने खालको दिन रहेको छ।
रोजगारी आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि अलिकति थोरै तनावका स्थितिहरू रहनेछ। आफूभन्दा दोस्रो व्यक्ति अलि जान्ने व्यक्तिको सहायता लिनु राम्रो हुनेछ। तपाईहरूलाई दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा पार्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। कडा परिश्रम गर्नुपर्ने, कडा मेहनत गर्नुपर्ने र उपलब्धि प्राप्तिका लागि केही समय कुर्नुपर्ने खालको दिन रहेको छ। हाकिम मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद तपाईहरूको पर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज मनमा नैरस्यता र वैराग्यका भाव सञ्चरण हुन्छ भन्ने खालको दिन रहेको हो। परिवारभित्रका झिना मसिना कुनै पनि काममा समय खर्चनुपर्ने अवस्था आउनेछ। एउटा सानो कामले पनि धेरै समय लिन्छ भन्ने खालको दिन रहेको छ। निर्णायक क्षमतामा कमी आउँछ भन्ने खालको दिन पनि तपाईहरूका लागि हो। सही ठाउँमा सही निर्णय आफूले दिन सकिँदैन भन्नुको मतलब यो हो। कुनै पनि नयाँ काम गर्नुपर्ने छ भने बरु केही दिन केही समय पर्खनु तपाईहरूका लागि राम्रो हुनेछ। होइन इमर्जेन्सी त्यो काममा आफू खट्नै पर्नेछ भने अलि जान्ने बुझ्नेको राय लिएर शुभ समयमा अग्रसर भनेर अगाडि बढ्नु राम्रो हुनेछ। धनागमका केही सङ्केत पनि तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिन्छ र धनको प्रयोगमा चाहिँ तपाईहरूले अलिकति सचेत पनि रहनु पर्नेछ। कसैलाई धन रुपैयाँ पैसा आदि दिँदै हुनुहुन्छ भने अलि बीचमा केही अप्ठ्यारा स्थितिहरू पनि आउँछ भन्ने खालको समय पनि रहेको हो। शरीर फुर्तिलो बनाएर अगाडि बढ्नुपर्छ। हुन त आफू आलसी बनेर बस्नु राम्रो हुँदैन। तपाईहरूले विपरीत लिङ्गी मित्रसँग मन फुकाएर कुराहरू गर्दै हुनुहुन्छ भने आफ्नो गोपनीयतामा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको समय रहन्छ। निर्णायक क्षमतामा केही कमी आउने भएका कारणले गर्दाखेरि पनि तपाईहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि कसैले केही कुराहरू भन्दैछ भने होस पुर्याउनु होला। तपाईहरूको मन दोस्रो व्यक्तिले चोर्छन् भन्ने खालको दिन रहेको छ। हडबड ज्यादा गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। हडबडको त्रुटिले काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था आउनेछ। आज विश्वासका पात्रबाट धोका पो पाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अघि बढ्नुहुन्छ भने चाहिँ हजुरहरूमा केही भइपरि आउने समस्याहरूमा सुधार पनि रहन्छ अनि उत्तर दिशातिर फर्किएर कुनै पनि दैनिक काममा सक्रिय रहनु राम्रो हुन्छ। हजुरहरूले नयाँ नयाँ चिजवस्तुहरू धेरै रुपियाँ पैसा आदि खर्चिएर किन्ने सोचमा हुनुहुन्छ भने केही दिन पर्खिनु तपाईहरूका लागि पनि राम्रो हुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीको सङ्केत देखिन्छ। आज विद्यार्थी वर्गका लागि मध्यम मात्र भाग्यबल भएको समय हो र व्यापारी वर्गले पनि अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज आम्दानी वृद्धिका लागि हजुरहरूले अलि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज प्रतिष्ठा वृद्धि हुने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। मेवा मिष्ठान्न आदि परिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दिदीबहिनी वा कुटुम्बका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। परोपकारी काममा तपाईहरुको दिलचस्पी बढ्छ। परोपकारी काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। तीर्थ व्रत अथवा देवालय आदिको भ्रमणमा तपाईहरुको रुचि रहनेछ। आज अर्थलाभका केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज धार्मिक र सामाजिक काममा तपाईहरुको सक्रियता रहन्छ भन्ने खालको दिन पनि रहेको हो। धर्म कर्मप्रति विशेष तपाईहरु सचेत भएर अगाडि बढ्नुपर्छ, सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आम्दानीमा केही कमी भइरहेको थियो भने त्यसलाई पूर्तिका लागि हजुरहरू सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मान र साख जोगाउनका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुका इच्छा आकांक्षा पूर्ण हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहनेछ। आज धर्म कर्मप्रति विशेष तपाईहरूले ध्यान केन्द्रित गर्ने समय पनि भएका कारणले गर्दा हजुरहरूलाई दोस्रो व्यक्तिबाट हेर्ने दृष्टिकोणमा केही सुधारको संकेत पनि रहनेछ। ठुला बडा अग्रज महानुभावहरूको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले विद्या बुद्धिको विकासको महसुस गर्ने दिन हो अथवा बुद्धि तपाईहरूले खियाएर अगाडि बढ्न सक्नुहुने, भन्नुको मतलब दिमाग खियाएर बुद्धिको प्रयोग गरेर काममा अगाडि बढ्नुपर्नेछ। आज अग्रज महानुभावहरू घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु विशेष राम्रो हुनेछ। रोकिएका कामलाई पुनः सुचारू गर्नका लागि, रोकिएका कामलाई अगाडि बढाउनका लागि राम्रो समय देखिन्छ। तपाईहरूले नयाँ नयाँ उद्योग अथवा व्यवसाय आदिमा अगाडि बढ्ने योजना पनि बनाउने खालको समय रहेको हो। खैरो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। उत्तम भाग्यबल छात्र छात्राका लागि रहेको छ। आज मुद्दा मामिला झै झमेला आदिबाट मुक्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हजुरहरूले कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कृषक वर्ग हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने वैदेशिक क्षेत्र, प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने खालको दिन पनि रहेको छ। आज घरायसी काममा पनि विशेष सन्तुष्टि मिल्छ, दम्पतिलाई पनि सन्तुष्टि मिल्छ भन्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज कामको दायित्व तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन रहेको हो। चिताउँदै नचिताएका कुनै पनि कार्यक्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा धन लाभका केही संकेत, धन लाभका केही अवसर प्राप्त हुन्छ भन्ने खालको समय रहेको हो। सम्पत्ति लाभ गर्नका लागि अनुकूल समय, धनागमका लागि अनुकूल समय पनि तपाईहरूका लागि रहनेछ।
प्रयास साध्य समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। पारिवारिक जीवन सुखमय र सन्तोषप्रद बिस्तारी बन्दै जान्छ भन्ने खालको समय रहनेछ। हुन त दिनको सुरुवातमा चाहिँ अलिकति अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरुको जीवनमा आउनेछ। साझेदार र सहयोगी आदिको सङ्गतले तपाईहरुलाई फाइदा हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष साथ र सहयोग गरेर अरू दोस्रो व्यक्ति आउँछन् अथवा दोस्रो व्यक्तिको पनि केही साथ र सहयोग नपाउने भन्ने खालको दिन चाहिँ होइन, तर धेरै बिन्ती भाउ गर्नुपर्छ अथवा बिन्ती भाउ बिसाउनुपर्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्दै जान्छन् भन्ने खालको समय पनि रहेको हो। बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि आज मध्यम भाग्यबलको समय रहन्छ। तपाईहरूले स्वास्थ्य स्थितिमा केही सन्तोषजनक परिणाम प्राप्त गर्दै जान सक्नुहुन्छ। अलिकति सुरुवातमा चाहिँ अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि रहन्छ भन्ने खालको समय रहेको हो। विशिष्ट व्यक्तिलाई तपाईहरूले आफूले कदर गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भने खर्चमा वृद्धि हुनेछ। पुराना साथीभाइ आदिसँग भेटघाट अथवा जमघटको समय पनि तपाईहरुका लागि रहनेछ। अथवा पहिले पहिले तपाईहरु कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो भने ती व्यक्तिहरूले तपाईहरुलाई केही अवसर पनि दिन सक्छन्। यस्तो प्रकारको समय हो। मान्यजन आदिको आशीर्वचन प्राप्ति हुन्छ। यति हो कि आज काममा चाहिँ केही डिस्टर्ब हुन्छ। तपाईहरुले राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू चाहिँ आउँछ। निकै चुनौतीसँग जुझ्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरुले घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने अथवा स्थान परिवर्तन गर्ने यो सोच आउँछ भन्ने खालको समय रहेको हो। तपाईहरुले केही आफ्ना पेसा व्यवसाय आदिप्रति ज्यादा ध्यान दिनै पर्छ भन्ने खालको समय पनि रहेको हो। परोपकारका क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्नेछ। हुन त आज शत्रुहरू ज्यादा लाग्छन्, झैझमेला जीवनमा ज्यादा पर्छ। तपाईहरु एउटै कुरालाई ज्यादा सोचेर चिन्तित पनि बन्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष सक्रिय रहनुपर्छ काममा। त्यहाँ पनि केही न केही अरूको भनाइ चाहिँ खानुपर्छ भन्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। मध्यम भाग्यबलको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरू अलिकति धैर्यवान चाहिँ बन्नै पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। मनोरञ्जन पूर्ण समय तपाईहरूका लागि आजको दिनमा रहनेछ। हाँस खेलमा ध्यान केन्द्रित हुनेछ। राम्रो तरिकाले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
क्रोध र प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुले धन निवेश गर्न सक्ने खालको समय पनि रहेको छ। तर त्यो तपाईहरुले जहिले पनि गरेको काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरुको दैनिकीमा केही परिवर्तनको संकेत पनि देखिएको छ। विशिष्ट व्यक्तिलाई प्रभावित बनाउने समय हो अथवा विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय देखिन्छ। नौलो र रमणीय स्थानको यात्राको दिन पनि तपाईहरुका लागि रहेको हो अथवा यस्तो प्रकारको तपाईहरुले चाहिँ योजना बनाउन सक्नुहुन्छ कि तपाईहरुले कुनै पनि नौलो ठाउँमा जाउँ भन्ने यो भाव उत्पन्न हुन्छ र कोही साथीभाइसँग सल्लाह गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। पहिलेदेखि काम नबनेर तनावमा हुनुहुन्थ्यो भने आज अलिकति राहत मिल्छ। केही कर्म गरेर अगाडि बढिरहँदा तपाईहरुलाई सफलता पनि मिल्दै जान्छ। दीर्घकालिक फाइदाका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दाखेरि विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा विशिष्ट व्यक्तिलाई प्रभावित तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। सापटीमा गएको धन फिर्ता आउन सक्छ भन्ने खालको समय हो हुन त, तर आज आफूले पनि केही प्रयास चाहिँ गर्नुपर्छ अथवा आजको प्रयासले पछि पनि केही तपाईहरुलाई लाभ मिल्नेछ। आजको दिनमा नियमित खानपानको समय मिल्न सक्छ अथवा नियमित खानपानले पनि तपाईहरुलाई केही राम्रै चाहिँ शक्ति प्रदान गर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा परोपकारका क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ, आत्मसन्तुष्टि प्राप्ति हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा पनि केही सुधारको संकेत पनि देखिन्छ। हरेक कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू विजयी पनि बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मनमा दोधारको अवस्था घरिघरि सृजना हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि हो भने पारिवारिक सहयोग पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहनेछ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा उत्तम भाग्यबल छात्र छात्राका लागि हो भने व्यापारी वर्गका लागि पनि राम्रो समय रहेको छ। कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। श्रमको प्रतिफल प्राप्त नै नहुने भन्ने खालको दिन चाहिँ होइन, तर ढिलो गरी मात्र श्रमको प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। आजको दिनमा सामान्य कुरामा तपाईहरू रुमल्लिनु राम्रो हुँदैन। महत्त्वपूर्ण काम धन्दा आदिमा बेलैमा सक्रिय भएर लागि पर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारमार्थिक वा सामाजिक काममा तपाईहरू सक्रिय रहनु पर्नेछ। आज धन व्यय हुने यस्तो प्रकारको संकेत बोकेको दिन पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सम्भावित विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले इमानदारितापूर्वक दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। कुनै पनि नयाँ नयाँ विचारहरू तपाईहरूमा पलाउन सक्छ, तर नयाँ विचार पलायो भन्दैमा नयाँ काममा नै सक्रिय रहनुभयो भनेपछि चाहिँ त्यहाँ विविध समस्याहरू, चुनौतीहरू तपाईहरूको जीवनमा आउँदै जानेछ। दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खुलेर लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा छोटो समयमा तपाईहरूले केही उपलब्धि पनि हासिल गर्न पनि सक्नुहुन्छ कि, तर तपाईहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। ढिलै भए पनि आफूले चुप लागेर बस्नु हुँदैन। दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती अथवा समस्या आदिलाई हल गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूको प्रेम सम्बन्धमा केही तिक्तता आइरहेको थियो भने त्यसलाई हटाएर अगाडि बढ्नु राम्रो हुनेछ। प्रशासनिक वा अड्डा अदालत आदिका कुनै पनि विचाराधीन रहेका विषयहरूमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूमा पनि केही चुनौतीका संकेत देखिन्छ। हुन त सामान्य धन लाभ पनि बिस्तारै हुँदै जान्छ, तर एकैचोटि चाहिँ हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सरकारी कुनै पनि काम धन्दा आदिमा अलि विशेष जमेर लाग्नुपर्छ, तर भनाइ चाहिँ खाइन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि देखिन्छ। आजको दिनमा जति पनि हजुरहरू पशुपालन क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा चाहिँ केही सामान्य असरहरू रहँदै जान्छ भन्ने खालको समय पनि थियो पहिले पहिले, तर आजको दिनमा भने अलिकति केही सुधारको संकेत तपाईहरूका लागि पनि देखिन्छ। आज तपाईहरूमा उत्पन्न भइरहेको खिन्नता अथवा तपाईहरूमा उत्पन्न भइरहेका विविध समस्याहरू त्यो बिस्तारै न्यूनीकरण हुन्छ भन्ने यस्तो संकेत पनि देखिन्छ। तर बोलीमा भने संयमता अपनाउनुपर्छ। अलिकति तपाईहरूले राम्रै बोले तापनि दोस्रो व्यक्तिले त्यसको गलत अर्थ लगाइदिन सक्छन्, गलत भाव प्रकट गराइदिन सक्छन् भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। आज धन खर्चमा भने निकै कन्ट्रोल गर्नुपर्ने छ। खैरो रङको प्रयोग गर्नु तपाईहरूका लागि अलिकति राम्रो हुन्छ अथवा निला कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका काममा केही समस्याहरू थियो भने त्यसलाई तपाईहरूले न्यूनीकरण गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गमा चाहिँ केही कमी कमजोरी तपाईहरूमा रहन्छ, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। हजुरहरूले परोपकारका क्षेत्रमा खटिरहने महानुभावहरूले सम्मान प्राप्त गर्ने समय रहेको हो। साथी भाइ र नातेदार आदिबाट केही उपयोगी सल्लाह र सहयोग पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। शारीरिक प्रतिस्पर्धाका कामतिर तपाईहरुको मन जान्छ भन्ने खालको दिन रहेको हो। विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ अथवा ती गल्ती, कमी, कमजोरी आदिलाई व्यवस्था गर्दै अगाडि बढ्नुपर्नेछ र तत्कालका कुराहरूमा तपाईहरु ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ, मन प्रसन्न बनाउँदै अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज रोकिएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सफलता तपाईको मुठीमा हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले विभिन्न कामलाई सुल्झाउनका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आर्थिक पक्ष सबल बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कारोबारमा गतिशीलता आउँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। माया प्रेमका लागि विशेष तपाईहरूले जुटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। विशेष ज्ञान प्राप्त तपाईहरूले गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग पनि तपाईहरूले गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त केही खुसीका खबरहरू पनि तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूका शत्रुहरू पराजित हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको हो। मातापिता र अभिभावक वर्गको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। समाज सेवाका कामबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। कहीँ विवाद पनि पर्ने समय हो। मुद्दा मामिला तपाईहरूको परिरहेको थियो भने त्यसलाई हटाउन सक्नुहुन्छ अथवा त्यसलाई मिलाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि नराम्रो समय होइन, आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुनेछ। आज हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्कृष्ट समय रहनेछ। हजुरहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो हुँदै जान्छ। अझ प्रवास क्षेत्रमा तपाईहरू कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने लाभ मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कर्मचारी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरू श्रममा काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। भन्नुको मतलब श्रममूलक काममा मन जानेछ र तपाईहरूले उपलब्धि पनि हासिल गर्ने समय हो। स्वास्थ्य सबल रहनेछ अथवा भन्नुको मतलब खानपानमा पनि सुधार गर्नुभयो भने तपाईहरुको स्वास्थ्यमा केही असर थियो भने अलिकति राहत मिल्छ, राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा व्यवसाय बढाउने अथवा नवीन रोजगारीका केही अवसरहरू तपाईहरुलाई आउने खालको समय पनि रहेको छ। व्यवसायमा संलग्न भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरुमा विभिन्न जिम्मेवारीहरू बढ्दै जान्छ भन्ने खालको दिन रहेको छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै तपाईहरुले कार्यक्षेत्रमा दौडधुप गरेर अगाडि बढ्नुपर्नेछ। यात्रामा तपाईहरु सक्रिय रहनुपर्नेछ अथवा कतै यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो हुनेछ। उपहार प्राप्तिका लागि पनि तपाईहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा अचानक सानातिना समस्याहरू परिरहेका थिए भने तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। पूर्ण डराइहाल्नु पर्ने अवस्था चाहिँ तपाईहरुका लागि होइन। आफन्तहरूबाट भने जस्तो सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। अथवा जान्ने बुझ्ने आदिका कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पूर्ण काममा बाधा व्यवधान तपाईहरुको परिरहने खालको समय पनि होइन। केही बाधा व्यवधान परिहाले तापनि त्यसलाई सुधार गर्न सक्नुहुनेछ। साथीहरूसित मनोरञ्जनको अवसर तपाईहरुलाई जुर्न सक्छ। तपाईहरुलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रयास साध्य समय तपाईहरुका लागि रहनेछ। धैर्यवान बनेर अघि बढ्न सक्नुहुनेछ। मेहनत गरेमा कार्य सिद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्राविधिक काममा विशेष सफलता प्राप्त हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आत्मविश्वास र हिम्मत तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको हो। अभिभावक वर्गको आशीर्वादले तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै खानपानमा पनि विशेष रुचि राख्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू सन्तति पक्ष आदिका समस्यामा केन्द्रित हुनुपर्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञान प्राप्तिको प्रयास तपाईहरुबाट हुन्छ भन्ने खालको समय रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। दक्षिण दिशातिर फर्किएर कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज राम्रो हुनेछ अथवा दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिने छात्र छात्राका लागि पनि राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुले पनि केही अवसर प्राप्तिको समय हो। आज कर्मचारी वर्गलाई पनि राम्रो समय रहन्छ। सरकारी पद ओहदामा रहनेलाई पनि राम्रो हो। आज शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भने व्यापारी वर्गले पनि विशेष लाभ लिने खालको समय हो। खट्न नछोड्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबै।